नमस्कार मित्रहरू, हजुरहरू सबैलाई स्वागत छ यस केशवः वशिष्ठवंशी युट्युब च्यानलको अनलाइन ज्योतिष विभागमा। आज हामी हाम्रो राशि कसरी पत्ता लगाउने र हाम्रो वास्तवमा राशि चाहिँ कुन हो भनेर केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ। राशि भनेका मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी गरेर 12वटा राशिहरू हुन्छन्। त्यसमा हामी जन्मिँदाखेरि अथवा तपाईँ जन्मिँदाखेरि चन्द्रमा जुन राशिमा थिए त्यो राशि नै तपाईँको राशि हुन्छ। अर्थात् जुन राशिमा चन्द्रमा बस्दाखेरि तपाईँ जन्मिनुभयो त्यो जन्मिएको समयमा चन्द्रमा जुन राशिमा थियो हो त्यही चाहिँ तपाईँको राशि हुन्छ। र त्यो जुन नक्षत्रमा, नक्षत्रको पाउमा, जुन पाउमा बसेको हुन्छ त्यही पाउबाट तपाईँको नाम जुर्छ, अर्थात् पहिलो नामको पहिलो अक्षर जुर्दछ। आउनुहोस् हामी यसरी बुझौँ। जस्तै यो 12 कोठाको कुण्डली भयो, यसमा कुनै पनि अङ्कबाट यहाँबाट सुरु हुन सक्छ। जस्तै अब यसमा मैले 2 अङ्क अर्थात् मेष 1 भयो भने वृष 2, 2 अङ्कबाट सुरु गरेँ। वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। जहिले पनि कुण्डलीमा यसरी राशि राख्दाखेरि अङ्कको आधारमा राखिन्छ, अर्थात् मेष, वृष, मिथुन यसरी नभएर 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी राखिएको हुन्छ। र यो जुन पहिलो भाव छ, यो जुन पहिलो भाव, यो भावलाई चाहिँ प्रथम भाव भनिन्छ र सधैँ यहीँबाट गणना हुन्छ। अर्थात् यहाँ यो भावमा जुन तपाईँको राशि जति अङ्कको हुन्छ, जस्तै 5 भयो भने सिंह भयो, 6 भयो भने कन्या भयो, यसरी त्यो तपाईँको लग्न हुन्छ यो भावमा भएको। र यो भावबाट सुरु हुन्छ, अर्थात् तपाईँको लग्नबाट सुरु हुन्छ। जस्तै तपाईँको 2 छ भने 2 भनेको वृष लग्न भयो, 3 4 5 6 7 8 9 10 11 12 1 यसरी सकिन्छ। जस्तै यसमा 2 को ठाउँमा तपाईँको 3 मिथुन लग्न थियो भने 3 4 5 6 7 8 9 10 11 12 1 2 यसरी सकिन्थ्यो। र मिथुन थियो भने यहाँबाट 3बाट सुरु हुन्थ्यो, कर्कट थियो भने यहाँ 4बाट 4 5 6 7 यसरी गर्दै गर्दै मीन थियो भने यहाँ 12बाट सुरु हुन्थ्यो। यसरी जुन लग्नमा तपाईँ जन्मिनु भएको छ हो त्यो लग्न जुन हो त्यसलाई चाहिँ यहाँ प्रथम भावमा लेखिन्छ अङ्कमा। त्यहाँदेखि चाहिँ बढ्दै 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 एक फन्कासम्म यसरी आउँदछ। अब यसमा जस्तै मानिलिउँ तपाईँको 2 अर्थात् वृष लग्न रहेछ भने यसमा अब तपाईँको चन्द्रमा जहाँ बसेको छ, जस्तै यो 2मा बसेको छ भने तपाईँको लग्न पनि वृष भयो र चन्द्रमा बसेको कारणले राशि पनि 2 अर्थात् वृष भयो। 3मा थियो भने मिथुन भयो, 4मा थियो भने कर्कट भयो, 5मा थियो भने सिंह भयो, 6मा थियो भने कन्या भयो, 7मा थियो भने तुला भयो, 8मा थियो भने वृश्चिक भयो, 9मा थियो भने धनु भयो र 10मा थियो भने मकर भयो, 11मा थियो भने कुम्भ भयो, 12मा थियो भने मीन भयो र 1मा थियो भने वृषमा भयो। यसमा कुनै पनि अङ्क अर्थात् कुनै पनि राशि कहीँ पनि होस्, तर चन्द्रमा जहाँसुकै बस्यो, यसमा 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 जो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ, 11औँ, 12औँ जुनै पनि भावमा बसोस् र जुनै पनि राशिमा बसोस्, यसमा जुन अङ्कमा चन्द्रमा बसेको हुन्छ हो त्यो नै तपाईँको राशि हुन्छ। अर्थात् यहाँ भावसँग सम्बन्धित केही पनि कुरा भएन, यहाँ केवल चन्द्रमा जुन अङ्क अर्थात् जुन राशिमा बसेको हुन्छ कुण्डलीमा त्यो राशि नै तपाईँको राशि हुन्छ। यसै आधारमा तपाईँले राशिफलहरू हेर्ने अथवा कहिले पनि राशिको सँग सम्बन्धित केही पनि प्रयोजन आउँदाखेरि राशि भन्नाले चाहिँ यसैलाई बुझ्नु पर्दछ। अर्थात् राशि भन्नाले छोटो र सिधा तरिकामा बुझ्ने भनेको राशि भन्नाले चन्द्रमा जुन ग्रह जुन राशिमा बसेको हुन्छ हो त्यो राशिलाई नै हामी राशि भन्दछौँ। अनि यही राशिको आधारमा जस्तै चन्द्रमा यसमा ल मानिलिउँ मिथुनमा बसेको छ भने मिथुनको कुन पाउमा बसेको छ हो त्यो, जस्तै वे वो का कि मृगशिरा हुन्छ भने जस्तै चन्द्रमा चाहिँ वेमा बसेको छ अथवा वोमा बसेको छ अथवा कामा बसेको छ अथवा कीमा बसेको छ। जस्तै वेमा बसेको छ भने यो चाहिँ राशिभित्रपट्टि है, नक्षत्रमा राशिभित्रपट्टि पाउ हुन्छ, त्यो पाउमा चाहिँ कहाँ बसेको छ भन्ने कुरा हुन्छ। हो त्यसमा जस्तै वेमा बसेको छ भने तपाईँको नाम वेबाट आयो, जस्तै वेद प्रकाश अथवा जे पनि, अथवा वो छ भने वोबाट आयो, अथवा का छ भने का अथवा कबाट आयो, कि छ भने कीबाट आयो, यसरी नाम जुड्दछ। अब यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जस्तै अब तपाईँले कुण्डली बनाउनु पर्दछ। जस्तै अब अहिले त सबै सफ्टवेयरहरूको माध्यमबाट गणनाहरू हुन्छ। जस्तै तपाईँले सफ्टवेयरबाट गर्दाखेरि हाम्रो पात्रो अथवा मेरो ज्योतिष भन्ने राम्रो खालको सफ्टवेयर छ, नेपाली ज्योतिषजीहरूले नै बनाउनु भएको हो, त्यसबाट हेर्नु भए पनि हुन्छ। त्यसबाट अफलाइनबाट हेर्न अर्थात् नेट नभए पनि चलाउन मिल्छ, अथवा अनलाइन त धेरैवटा वेबसाइटहरूबाट पनि बनाउन मिल्दछ। तपाईँले जस्तै यो मेरो ज्योतिष सफ्टवेयर डाउनलोड गरेर हेर्नु भए पनि हुन्छ। तल चाहिएमा तल लिङ्क तलपट्टि छ डिस्क्रिप्सनमा, हेर्नुहोला। अथवा गुगल प्ले स्टोरमा तपाईँले खोज्नुभयो भने पनि पाउनुहुन्छ। अथवा अरू अरू जुन एस्ट्रोसेजहरू जुनबाट हेर्न मन लाग्छ तपाईँलाई, अथवा हाम्रो पात्रो सबैको उयसमा हुन्छ, त्यसको लागि चाहिँ नेट चाहिन्छ चाहिन चाहिँ, र पनि त्यसबाट हेर्नुभयो हुन्छ। त्यहाँ चाहिँ माथिपट्टि आफ्नो जुनै नाम हाले पनि हुन्छ, हो त्यो नाम हाल्ने, त्यसपछि जन्म मिति हाल्ने, साल महिना गते, त्यसपछि तल बजे कति बजे जन्मिनु भएको, बिहान जन्मिनु भएको, बेलुका जन्मिनु भएको त्यो हाल्ने। बजे हालिसकेपछि कुन ठाउँमा जन्मिनु भएको हो त्यो हाल्ने स्थान। त्यसपछि तल कुण्डली बन्छ। कुण्डलीमा जुन लग्न कुण्डली भनेर लेखिएको हुन्छ हो त्यो लग्न कुण्डलीमा चन्द्रमा कुन राशिमा छ त्यो तपाईँको राशि हुनेछ। र विवरणमा गएर हेर्दाखेरि अथवा नाम अक्षर लेखेको हुन्छ हो त्यहाँ हेर्दाखेरि तपाईँ कुन अक्षरमा जन्मिनु भएको अर्थात् त्यो राशिको कुन पाउमा जन्मिनु भएको हो त्यो पाउको अनुसारले त्यहाँ अक्षर लेखिदिया हुन्छ। हो त्यसैको आधारमा त्यही अक्षरबाटै तपाईँको नाम जुड्दछ। र मूल हामी जन्मिँदाखेरि चन्द्रमा जहाँ थियो, जुन राशिमा थियो, राशिको पनि जुन पाउमा थियो हो त्यो पाउ अनुसारले हाम्रो नाम बन्दछ, राशिको नाम बन्दछ। र त्यसैको चाहिँ पूजा सङ्कल्प आदिमा पनि त्यसैको प्रयोग हुन्छ। कुण्डलीसँग सम्बन्धित कुनै पनि कुरामा त्यसैबाट हेरिन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो, जानकारीमूलक भिडियोहरू यहाँ प्रस्तुत गर्नेछौँ, हेर्दै जानुहोला। धन्यवाद।